काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका स्थित रोशी–कोलाँती क्षेत्र, जहाँ कुनै समय कलकल बगिरहने खोला र हरियालीले रमाइलो बनाएको थियो, आज त्यो ठाउँमा केवल चिहान जस्तै छ। सन्नाटा छाएको छ र स्थानीयवासी डरले कापिरहेका छन्। गत असोज 10 देखि 13 गतेसम्मको त्यो कहाली लाग्दो रेकर्ड ब्रेकिङ वर्षाले यहाँको जीवन, सपना र सम्भावनाहरूलाई बगाएर लगेको वर्ष दिन बितिसक्यो। खण्डहर बनेको बस्ती र भत्किएका घरहरूको अवस्था जस्ताको त्यस्तै छ। समय बिते पनि घाउ निको भएन, पीडालाई बिर्सन दिएन।
अब हालसम्म त अब वडाले के सहयोग गर्नु, अहिलेसम्म त्यस्तो विधि सहयोग गरेको छैन। अब तपाईँको 80 लाखको घर बगाएर 50,000 दिन्छ भने त बरु हामी गएर उसलाई 50,000 दिन सक्छौँ नि त। अब 80 लाख घर बगाएको छ अहिलेको सिचुएसन, अनि 50,000 दिएर त फाइदा भएन नि त। होस् एउटा घर टक्क बन्ने घर हिसाबले दिएको भए चाहिँ हामीले अब अलिकति हुन्थ्यो नि त, अलि माथि यताउति गर्ने, अब यसो थपथाप गरेर हामी बनाउन सक्थ्यौँ। अब त्यतिले त अहिले केही अवस्थै छैन क्या, गर्ने नि वडाले केही हेरेको पनि छैन। हेरेर नहेरेर भने अब फेरि अब रोपनीको 1500 रे, 1500 रोप एक रोपनी जग्गा गएर 1500 दिएर सरकारलाई फाइदा, जनतालाई फाइदा छैन नि त। अहिले चाहिँ म त्यति भन्छु, काम केही पनि भएको छैन। अहिले पनि बस्ती बचाएको छैन। ऊ यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, टक्कै एउटा वाल हालेको छ, अब यो साइड हालेको छ। मेन बस्ती त यता हो नि त, उता जोगाउनु भन्दा नि अब यता हालेको छैन। अब यो वर्ष फेरि अब टक्क यो साउनमा पानी पर्दैन सकिन्छ कि। अब यो पालि त अब साउनमा पानी पऱ्यो नि 100%। अब यो अब अस्ति भर्खर डोजर ल्याएर सम्भाको छौँ है यो जग्गा पनि। अब यो पनि गएपछि चाहिँ अब त्यसपछि सम्भवै छैन क्या हामीले। अब कति खर्च गर्ने तपाईँको, यति सम्भव हुँदाखेरि डोजरले 50-60 हजार लिएर जान्छ तपाईँको। अब त्यो पैसा लगिसक्यो। अब यो साउनमा चाहिँ हामीले सोचेको छौँ, साउनमा अब बच्यो भने बच्यो, बच्यो भने चाहिँ अब यसो घरबार बनाउने भन्ने प्लान छ। त्यो घरबारै बचेन भने त अब यो बाढी नै बाढीले उडाइसकेपछि यहाँ भएको जनताहरू सबै उठेरै जानुपर्ने अवस्था भइसक्यो कि। अब यहाँ अब सबै यो मेन त अनियन्त्रित खानी हो सबभन्दा पहिलो कुरो होइन। अनि तपाईँको त्यो खानीले ल ठिक छ, ऊ मापदण्डमा चलेको भने उसले के हो भने खोलामा तपाईँको त्यो चोकरहरू नहालिदिएको भए सायद यो बाढी पनि आउँदैन थियो क्या, त्यतिखेर बस्थ्यो होला यहाँ हाम्रो गाउँको मान्छेहरू नि। अब त्यसपछि उसले सबै चोकरहरू डाङडुङ हालिदियो, अनि त्यसपछि सबै सक्यो कि। अब एक्कासी त्यो चोकरहरूको तपाईँको त्यो सानो सानो त्यो गिटीहरू हुन्छ नि, त्यो सर्लक्क खोलामा बगेर आएर चाहिँ अनि खोला बढ्यो क्या। अब यसपालि चाहिँ साउन महिना चाहिँ कसरी कट्छ भन्ने विचार हो कि गाउँमा।
राति पानी पर्यो कि घरभित्र सुतिरहेका आमा बुबा झसङ्ग उठ्छन्। बादल लाग्छ, बालबालिकाले आँसु मिसिएको अनुहार बनाउँछन्।
बाढी पहिरो गएको चाहिँ एक वर्ष पुग्न लागिसक्यो। अहिले चाहिँ यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि पुनर्निर्माणमा अलि ध्यान दिनुपर्ने थियो। त्यसमा चाहिँ तीन तहकै सरकारको चाहिँ ध्यान नपुगेको भन्ने मलाई भान भइरहेको छ। सँगसँगै हाम्रो स्थानीय सरकार पनौती नगरपालिका र यो पनौती 12 को वडाध्यक्षज्यूले चाहिँ सकनभर यो खोला छेउछाउको बस्तीलाई चाहिँ यो तटबन्धको लागि चाहिँ नि अहिले देखिरहनु भएको छ तपाईँले। अहिले तत्कालै 50 लाखको बजेटको चाहिँ कार्यान्वयन भयो र थप यो आर्थिक वर्षको पनि राम्रै बजेटहरू विनियोजन गर्नुभएको छ स्थानीय सरकारले।
यो एक वर्ष उनीहरूका लागि दिन केवल अस्ताउने घाम जस्तै भयो, रात केवल डरले भरिएको।
अब बिस्तारै अवस्था सामान्य बन्दै गएको छ। उहाँहरूको बस्तीहरू अब बिस्तारै बिस्तारै सुरक्षित बन्दै गइरहेका छौँ। खास खास बस्तीहरू जोगाउनका निमित्त हामीले तटबन्ध, wall, RCC wall, plumb wall लगायतका वालहरू हामीले निर्माण गर्दै गरेका छौँ। र उहाँहरूको जमिन को रेखाङ्कन सीमाङ्कन पनि हामीले सकिसकेका छौँ। खोलाको सीमाङ्कन पनि गरिसकेका छौँ। खोला गहिर्याउने र पुरानै अवस्थामा फर्काउने काम पनि हामीले सकाएका छौँ। आउनु भएको छ। राहतका कार्यक्रमहरू असाध्यै धेरै आएका छन्। विशेष गरी वडाकै पहलमा, नगरकै पहलमा पनि अत्यधिक राहतका कार्यक्रमहरू, राहतका प्याकेजहरू आए र उहाँहरू सबैले पाउनु भएको छ। जो जो जस्तै पीडित हुनुहुन्छ उहाँहरूले सबैले राहत सामग्रीहरू पाउनु भएको छ।
बाढीको उग्र भेलले बगाएको थियो रोशी किनारका बस्तीहरू। बालुवाको डङ्गोर थुपारिएको थियो। क्रसर उद्योगले थुपारिदिएको धुलो त्यसै लुटिएको थियो र त्यसैबाट बनेको थियो बाढीको स्वरूप, कहर र क्रुद्धताको यस्तो यथार्थ जुन कसैले सोचेको थिएन।
गाह्रै छ नि अब, राति भाग्न पर्यो, कहिले कता कहिले कता बस्नु पर्यो है। अनि यही छ भने गाह्रो साङ्लो त खोइ जे गरे पनि गरौँला। डर त लाग्छ, कहाँ जाने ल भन्नु न बाबु। भर्खर एउटा छाप्रो बनाएको छ ऊ त्यहाँ जेठी नातिनी बुहारीले।
हजुर। अँ।
अनि अस्ति राति भात खाएर हामी सानो फुच्चे माइली नातिनी बुहारी त्यहाँ गएको। सानोतिनो घर ऊ पुरानो घर नि बनाइराखेको छ। ऊ त्यो भोटिया घर राति भाग्यो। अब के गर्नु त खै।
बाढीले नाबालकको भविष्य मात्र होइन, वृद्ध आमाको सपना पनि बगायो। घरहरू गएका थिए पानीसँगै, अनि तिनका भित्तामा टाँसिएका सपना, हाँसो र सम्झनाहरू पनि गएका थिए बग्न। आज पनि त्यो ठाउँमा पुग्दा देखिन्छ भत्किएको एउटा भान्साघर, जसमध्ये चुलो मात्रै बाँकी छ। तर त्यो चुलोमा अब आगो बल्ने छैन। त्यो अब केवल प्रतीक हो उजाडको। बाढीले मानिसका घर मात्र होइन, सम्झना, सपना र शान्ति सबै बगायो। आकांक्षा धामीको रिपोर्ट।